काठमाडौँको पूर्वी भेगमा अवस्थित बौद्धनाथ स्तूपा केवल एक धार्मिक संरचना मात्र नभई यो आस्था, इतिहास र जीवनशैलीको जीवित केन्द्र पनि हो। बिहानैदेखि यहाँ घुम्ने प्रार्थना चक्र, मन्त्रोच्चारण र भक्तजनहरूको चहलपहलले यस क्षेत्रलाई सदैव ऊर्जावान बनाइरहेको देखिन्छ। युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूपा नेपालकै सबैभन्दा ठुलो बौद्ध स्तूपामध्ये एक हो। इतिहासकारहरूका अनुसार यसको निर्माण लिच्छवी कालमा भएको मानिन्छ। समयक्रमसँगै यस स्तूपाले धार्मिक मात्र नभई सांस्कृतिक र सामाजिक पहिचान समेत बोकेको पाइन्छ। स्तूपाको चारैतिर अङ्कित बुद्धका आँखाहरूले करुणा, चेतना र सर्वदृष्टिको प्रतीक जनाउँछन्। यहाँ घुमाइने प्रार्थना चक्र र ओम मणि पेमे हों मन्त्रले ध्यान र आत्मिक शान्तिको अनुभूति गराउने विश्वास समेत छ। यही कारण बौद्ध धर्मावलम्बी मात्र नभई अन्य धर्मका मानिसहरू पनि यहाँ शान्ति खोज्दै आउने गरेको पाइन्छ। बौद्धनाथ क्षेत्र तिब्बती संस्कृतिको जीवन्त केन्द्रको रूपमा चिनिन्छ। यहाँ गुम्बा, परम्परागत पोसाक, खानपिन र हस्तकलाले काठमाडौँको बहुसांस्कृतिक पहिचानलाई अझ बलियो बनाएको छ। धार्मिक पर्व र विशेष अवसरमा यहाँ देखिने सांस्कृतिक गतिविधिहरूले यस क्षेत्रलाई अझ आकर्षक बनाउँछ। आन्तरिक तथा बाह्य पर्यटकहरूको प्रमुख गन्तव्य बनेको बौद्धनाथ स्तूपाले अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। होटल, रेस्टुरेन्ट, हस्तकला पसल र स्थानीय व्यवसायहरू यस क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। पर्यटकहरूको बढ्दो चहल पहलसँगै फोहोर व्यवस्थापन, ध्वनि प्रदूषण र सांस्कृतिक संरक्षण जस्ता चुनौती पनि देखिन थालेका छन्। सम्बन्धित निकाय र स्थानीय समुदायहरूले सम्पदाको मौलिकता जोगाउँदै व्यवस्थित व्यवस्थापनमा ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। बौद्धनाथ स्तूपा आस्था, संस्कृति र पर्यटनको संगम पनि हो। यो स्थानले केवल धार्मिक सन्देश मात्र होइन, सहअस्तित्व, शान्ति र मानवताको भावना पनि फैलाउँदै आएको छ। यस ऐतिहासिक सम्पदाको संरक्षण र प्रवर्धन सबैको साझा दायित्व हो।